राष्ट्रपति रामचन्द्र पौडेल सहितको प्रतिनिधि मण्डलको टोली अजरबैजानको बाकुमा भइरहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा छन्। राष्ट्र प्रमुख र केही सहयोगी सहित सम्मेलनमा सहभागी हुन जानु नौलो कुरा होइन, तर सोही कार्यक्रममा वन मन्त्रालयको मात्रै 31 जना कर्मचारी अजरबैजान पुगेपछि कार्यकक्ष सुनसान छन्। मन्त्रालय नै खाली गरेर कर्मचारी उक्त भ्रमणमा गएपछि अख्तियारले समेत चासो राखेको छ।
जो कोप सम्मेलनमा यो वन मन्त्रालयबाट वन मन्त्रीसहित ठुलो जम्बो टोली चाहिँ अजरबैजान प्रस्थान गरेका छन्, ताकि यो मन्त्रालय नै खाली हुने गरी यहाँका कर्मचारीहरू अजरबैजान भ्रमणमा निस्केका छन्। यहाँ मन्त्रालयको अवस्था के कस्तो छ, काम कारबाही कसरी अगाडि बढेका छन् र यहाँ आउने सेवाग्राहीहरूले सेवा पाइरहेको छ छैन। दर्शकवृन्द, हामी वन मन्त्रालयभित्र छौँ र वन मन्त्रालयको अवस्था कस्तो छ। यहाँका ठुलो टोली भनौँ लगभग 31 जना कर्मचारीहरू चाहिँ वन मन्त्रालयबाट मात्रै कोप सम्मेलनमा सहभागी हुनको लागि अजरबैजान प्रस्थान गरेको छ। यति ठुलो सङ्ख्यामा मन्त्रालय नै पुरै खाली हुने गरी कर्मचारीहरू किन यत्रो ठुलो भ्रमणमा निस्के, यो निकै सोचनीय विषय छ र प्रश्न, गम्भीर रूपमा प्रश्न उठेको छ। माननीय एन बहादुर शाही ठकुरी मन्त्री हुनुहुन्छ, जो उहाँ कोप सम्मेलनमा सहभागी हुनको लागि उहाँ पनि जानुभएको छ र उहाँ लगायत अन्य विभिन्न डिपार्टहरू छन्, विभिन्न विभागका प्रमुखहरू पनि यहाँ हामीले नरहेको भन्ने हामीले जानकारी पाएका छौँ। कतिजना छ कर्मचारीहरू, कतिजना तपाईँहरू?
त्यहाँ सोधौँ न, त्यहाँ लेख्छ।
हजुरको कुन डिपार्ट?
लेख्छ, आउनुहोस्।
तपाईँ के को लागि आउनुभयो?
म त यहाँ एउटा सिपाही नै।
के सेवा लिनलाई? काम भइरहेछ यहाँ मन्त्रालयमा?
भइरहेछ।
हो।
भइरहेछ।
हो, ल सर नमस्कार। हजुरको कुन डिपार्ट हो, के हो यहाँको?
ए, म त चाहिँ अब मन्त्रीज्यूको चाहिँ स्वकीय सचिव हो।
ए हजुर हजुर।
अब यहाँको बारेमा, मन्त्रालयको बारेमा भन्ने अधिकार त यहाँको चाहिँ प्रवक्तालाई हुन्छ होइन। उहाँ चाहिँ माथि योजनामा हुनुहुन्छ क्या, उहाँले सोध्नुभयो थाहा हुन्छ।
अरू डिपार्टहरूमा पनि पुरा खाली छन् र सेवाग्राहीहरूले चाहिँ सेवा पाउन सकेनौँ भनेर गुनासो आइसके पछाडि हामी यो वन मन्त्रालयमा आइपुगेका छौँ र यो वन मन्त्रालयको अवस्था हामी देखाउनेछौँ। यति ठुलो सङ्ख्यामा किन यहाँ देख्न सक्नुहुन्छ, जनकराज शाही निजी सचिव हुनुहुन्छ, यहाँ कुर्सी खाली छ, उहाँ पनि बाहिर भनेको कहाँ विदेश जानुभयो?
विदेश जानुभयो।
हो?
हो।
अहिले हाम्रो मन्त्रीज्यूसँगै हो कोप सम्मेलनमा?
अँ, कोप सम्मेलनमा होला जस्तो लागिरहेको छ। अँ, जानुभयो क्या।
कहिले फर्किनुहुन्छ?
उहाँ पनि सँगै फर्किनुहुन्छ होला।
देख्न सक्नुहुन्छ हेमराज शाही वरिष्ठ वन अधिकृत हुनुहुन्छ, उहाँ पनि छैन। हामीले जानकारी प्राप्त गरे अनुसार मन्त्रालयको एकजना सचिव, सहसचिवहरू 7 जना, उपसचिवहरू 11 जना, शाखा अधिकृतहरू 12 जना गरी कुल 31 जना कर्मचारी चाहिँ अजरबैजान भ्रमणमा मन्त्रीज्यूसँगै गएको हामीले जानकारी पाएका छौँ र सबैतिर खाली खाली छ। वन मन्त्रालयका सचिव दिपकुमार खराल, मन्त्रालयका सहसचिवहरू सिन्धु प्रसाद ढुङ्गाना, बुद्धिसागर पौडेल, महेश्वर ढकाल, भूपाल बराल सबै लगायत सबै यहाँ अलि जिम्मेवार कर्मचारीहरू सहसचिवदेखि लिएर उपसचिवदेखि लिएर महाशाखाका विभिन्न प्रमुखहरू समेत अजरबैजानमा भइरहेको कोप सम्मेलनको लागि निस्केका छन्। पुरै मन्त्रालय खाली गरेर यहाँ सेवाग्राहीहरूले सेवा लिन आउँदाखेरि सेवा पाइरहेको छैन। हामी देख्छौँ नारायण रायमाझी शाखा अधिकृत, सन्तोष कार्की अधिकृत हुनुहुँदैछ। यो हजुरको कुन डिपार्टमेन्ट? यहाँबाट कतिजना टोली गएको हो भ्रमणमा? तपाईँहरू चाहिँ पर्नु भएन?
हामी छैन।
कतिजना टोली गएको छ यहाँबाट? तपाईँहरूलाई थाहा हुन्छ यसो?
टोटल त मलाई त थाहा छैन, 31 कि कति हो सर?
त्यही 31 हो। हामी चाहिँ कतिजना हो कर्मचारी?
टोटल त थाहा छैन सर, अब मन्त्रालयको थुप्रै नै छ होइन।
डाक्टर दीपक कुमार बराल खराल, दीपक कुमार खराल सचिव हुनुहुन्छ, उहाँ पनि बाहिर हुनुहुन्छ। उहाँसहित धेरैजनाको चाहिँ बुद्धिसागर पौडेल, महेश्वर ढकाल, भूपाल बराल लगायत सबै धेरै सचिवहरू चाहिँ यहाँ हुनुहुन्न। दर्शकवृन्द, वन मन्त्रालयको यो हरिबिजोग हामी देखाइरहेछौँ।
कोही कोही मान्छे भेटिँदैन। मन्त्रालयको उपसचिव शोभाकर रेग्मी, दीपक अधिकारी, महेन्द्र प्रसाद साखी, राजु सापकोटा, डाक्टर शिव खनाल, हरिप्रसाद शर्मा, नरेश शर्मा, डाक्टर प्रकाश सिंह थापा, सुमन सुवेदी, प्रकाश ओली, दिपा ओली, यी सबै कर्मचारीहरू विदेश भ्रमणमा निस्केका छन्। हामी मन्त्रालय हेरिरहेछौँ। यी मन्त्रालयमा पुरै मन्त्रालय खाली गरेर वन मन्त्रालयका कर्मचारीहरू सबै अजरबैजान कोप सम्मेलनमा सहभागी हुन गएका छन्। को नाम पनि दीपक अधिकारी, उहाँ पनि बाहिरै हुनुहुन्छ, उहाँ पनि कोप सम्मेलनमा। यहाँ हेर्छौँ हामी को हुनुहुन्छ भित्र। हामी हेर्दैछौँ को हुनुहुन्छ यता, सबै खाली।
बालकृष्ण कुरा
बालकृष्ण हजुर चाहिँ पर्नु भएन विदेश जानु नि
परिएन सर।
है, अरू ठाउँ त पुरै खाली रहेछ, हजुरहरू पर्नु भएन।
परिएन।